तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, प्रेम शर्मा छु साथमा र रुद्राक्ष टिभी हो यो। र तपाईका लागि राशिफलको सन्दर्भ जोड्दैछु। 2082 साल भाद्र महिनाको राशिफल पूर्ण रूपमा महिना तपाईका लागि कस्तो रहन्छ त 1 गतेबाट पूर्ण रूपमा महिनाभर वृष राशिका लागि। वृष राशिको जातक जातिका हुनुहुन्छ। यो राशि चक्रको दोस्रो राशि हो र शुक्र ग्रह वृष राशिको स्वामी हो। भदौ महिनाको कुरा गर्नु पर्दाखेरि आइतबारबाट महिना सुरु हुँदैछ, फेरि आइतबार 5वटा छ। यसैगरी मंगलबार पनि यो महिनामा 5वटा छ। आइतबार 5वटा, मंगलबार 5वटा, साथै शनि र मंगलको विशेष त एक अर्कामा दृष्टि परिरहेको, यो दृष्टिगत रूपमा अंगारक योग निर्माण भइरहेको महिना छ। बुझ्नुहोला, यो अंगारक योग विशेष त तपाईका लागि पञ्चम भावमा मंगल र एकादश भावमा शनि, एक अर्कामा सप्तम दृष्टिको अवस्था छ। यो अवस्थालाई राम्रो मान्न सकिन्न मित्र, बुझ्नुहोला है। अब 1 गतेबाट राशि परिवर्तन गर्छ, सूर्यले 5को अङ्कमा जान्छ, भन्नुको अर्थ सिंह राशिमा गोचर गर्छ। सिंह सङ्क्रान्ति भन्ने गर्दछौँ भदौ 1 गतेका दिनलाई, जुन दिन आइतबारको दिन छ। सूर्यले 5को अङ्कमा गोचर गर्ने भयो अर्थात् सिंह राशिमा गोचर गर्ने भयो भने विशेष त 5 गते पछाडिबाट शुक्रले पनि यो 4को अङ्कमा अर्थात् कर्कट राशिमा गोचर गर्छ, राशि परिवर्तन गर्छ भने 14 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंह राशिमै आउँछ। सूर्य र बुधको बुधादित्य राजयोग त अवश्य पनि निर्माण हुन्छ, तर त्यहीँ केतु विराजमान छ। केतु विराजमान हुनु सूर्यलाई त्यहाँनिर ग्रहण पार्नु हो अनि बुधको साथमा फेरि केतु हुनु भनेको जडत्व योगको निर्माण हुनु हो। भन्नुको अर्थ त सूर्यले उत्तम फल चौथो भावमा विराजमान भएर दिँदैन, 5को अङ्कमा छ, वृष राशिका लागि चौथो भावमा छ। चौथो भावको सूर्य विशेष त तपाईका लागि मानहानिको अवस्था दिलाउन सक्छ। तपाईलाई कठिनाई, काम गर्ने ठाउँमा उचित मान सम्मान प्राप्तिको अभाव बनाइदिन सक्छ। घरमा पनि त्यति अवहेलनाको शिकार बन्नुपर्ने खालको अवस्थाको सृजना गरिदिन सक्छ। छटपटी खटपटी बेचैनी यस्ता खालका समस्याहरू मनमा आइरहने खालको अवस्थाको निर्माण गर्छ। व्यवस्थित जीवन बनाउनका लागि अति नै हम्मे हम्मे पर्ने खालको अवस्थाको निर्माण गरिदिने भयो। यो कहिलेदेखि त भन्दा 1 गतेबाट पूर्ण रूपमा महिनाभर पहिलेबाट केतु त्यहीँ विराजमान छ। केतुले नै हो छटपटी खटपटी बेचैनी अशान्तिको अवस्था सृजना गरिदिन्छ। अब सूर्यका लागि सूर्यदेवको आराधना प्रार्थना गर्नु उत्तम हुन्छ, सूर्यदेवलाई अर्घ दिनु उत्तम हुन्छ। विशेष त ओम घृणी सूर्याय नमः यही मन्त्रका साथमा विशेष त आइतबारको दिन पारेर श्रीखण्ड जुन घोटेर हामी चन्दन बनाउँछौँ, रातो श्रीखण्ड है, रक्त चन्दनको श्रीखण्ड भए अझ उत्तम, दान दिने गर्नुहोस् आइतबारको दिनमा। यो सूर्यले सकारात्मक प्रभाव दिन्छ। सकारात्मक प्रभाव नदिनुको कारणले गर्दा सूर्यको कारणबाट मानहानिको अवस्था निर्माण हुन सक्छ। काम गर्ने ठाउँमा होस्, घरमा होस् अथवा साथीभाइको सङ्गतमा होस्, मानमा केही ठेस पुगेको, केही हानि भएको महसुस तपाईँले गर्नुहुनेछ भने मङ्गलको कुरा गर्नुपर्दा मङ्गल पञ्चम भावमा मङ्गलको गोचर भइरहँदा पढाइ लेखाइको सन्दर्भमा अलिकति बढी इरिटेसन तपाईँलाई आउन सक्छ। पढाइतिर मन नजाने, बरु अनावश्यक चिजहरूमा मन जाने खालको अवस्था निर्माण गरिदिन सक्छ। मङ्गलले चोटपटकको भय बनाउन सक्छ, किनभने शनिको दृष्टि मङ्गललाई छ, मङ्गलको दृष्टि शनिलाई छ, भनेको चोटपटकको भय बनाउन सक्छ। प्रेसरको समस्या भनेको उच्च रक्तचाप, न्यून रक्तचाप यस्ता खालका समस्याहरू भइरहेका व्यक्तिहरूलाई विशेष स्वास्थ्यको ख्याल गर्नुपर्ने खालको अवस्था छ भने आम्दानीका स्रोतहरूमा पनि केही कटौतीको अवस्था निर्माण गरिदिन्छ। भनेको आउने बाटाहरू पनि केही कम हुने, रोकिने, उठ्नुपर्ने पैसाहरू नउठ्ने यो खालको परिस्थितिको निर्माण गरिदिन्छ मङ्गल र शनिको एक अर्कालाई दृष्टिका कारणले गर्दा। र फेरि पञ्चम भावमा मङ्गल बसी विराजमान हुनु त्यो पनि विशेष त यो वृष राशिका लागि गोचरीय हिसाबमा हेर्दा पञ्चम भावमा, तर त्यो पञ्चम भाव कसको घर छ त बुधको घर, अनि बुधको घरमा बसिरहनु त्यति उत्तम अवस्थाको सृजना गर्दैन। विद्यार्थी वर्गले विशेष ध्यान दिएर पढ्नुपर्ने खालको अवस्था रह्यो भने प्रेमिल जोडी हुनुहुन्छ, माया प्रेममा हुनुहुन्छ भने पनि सामान्य कुराहरूमा प्रेमिका प्रेमी बीचमा केही वाद विवादको अवस्थाको सृजना हुने खालको अवस्थाको निर्माण हुने देखिएको छ। समझदारीमा अगाडि बढ्नु, सोचेर बोल्नु नै तपाईका लागि हितकर साबित हुन जान्छ। तर अन्तिम एउटा ग्रहको कुरा गर्छु जुन हो शुक्र ग्रह। शुक्रले भने तपाईलाई प्रचुर मात्रामा लाभ दिने अवस्था छ। शुक्रले भने प्रचुर मात्रामा लाभ। शुक्र 5 गतेसम्मका लागि दोस्रो भावमा रहन्छ।
5 गतेसम्म शुक्रले भने धन राम्रै दिने खालको अवस्था छ। शुक्रका कारणबाट सुख सुविधाका चिजहरू भोग गर्ने अवसरको प्राप्ति अवश्य पनि गराउँछ। अरू ग्रहले नदिँदा नदिँदै पनि शुक्र ग्रहले भने पूर्ण रूपमा सकारात्मक फल प्राप्ति गराउँछ नै मित्र। त्यही भएर बोल्ने केही कामहरू छन्, अगाडि बढ्नुपर्ने कामहरू छन् भने यो 5 गतेसम्ममा तपाईले सकाउनु पर्यो। त्यस पछाडिबाट त यो अरू ग्रहहरूको साथ तपाईलाई त्यति नमिल्ने कारणले गर्दाखेरि यो 5 गतेभित्रमा बोल्ने कामहरू, अगाडि बढ्नुपर्ने कामहरू, महत्त्वपूर्ण कामहरू तपाईले सक्नु पर्यो। किनभने शुक्रले धनका साथसाथै बोल्ने काम, अगाडि बढ्ने काम, सुख सुविधाका कामहरू तपाईलाई उत्तम दिँदैछ भने त्यस पछाडि 5 गते पछाडि जब राशि परिवर्तन गरेर तेस्रो भावमा आउँछ, तेस्रो भावको शुक्रले पनि औँठ हिम्मत र पराक्रमको वृद्धि अवश्य पनि गर्छ। रोकावटहरू धेरै आउँछन्, मानहानि हुन्छ, तर पनि एक किसिमको ऊर्जा शुक्रले दिइरहेको हुन्छ, सकारात्मक ऊर्जा, जुन ऊर्जाका कारणबाट म सक्छु, म गर्छु, मैले गर्नुपर्छ, यो खालको भावना तपाईमा उत्प्रेरित गराइरहन्छ, जसको कारणबाट तपाईको पुरुषार्थबाट उन्नति गर्ने भन्ने अवस्था। किनभने सबै बाटाहरू रोकिएका छैनन्। सूर्यले बाटो रोके पनि, बुधले बाटो रोके पनि, मंगलले बाटो रोके पनि, मंगल र शनिको अंगारक योगै निर्माण भइरहे पनि शुक्र ग्रहले 5 गतेसम्मका लागि उत्तम फल भने 5 गते पछाडि पनि औँठ हिम्मत र पराक्रम दिइरहने खालको अवस्था छ। 5 गते पछाडि विशेष त भाइ बहिनीबाट पनि साथ र सहयोग प्राप्ति हुन्छ। भाइ बहिनीसँग केही बेमेलको अवस्था थियो भने अबको पालो मेलको अवस्था निर्माण गरिदिन्छ 5 गते पछाडि। त्यो कारणले भाइ बहिनीसँग मिलेर अगाडि बढ्नु, भाइ बहिनीसँग सल्लाह लिएर अगाडि बढ्नु, यो तपाईका लागि उत्तम विषय र वस्तु हुन सक्छ मित्र। यसरी तपाईको महिना अगाडि बढ्छ। शुक्र एउटा ग्रहले पनि पूर्ण रूपमा साथ दिएको छ। मंगल, सूर्य र बुधले त्यति साथ दिएको अवस्था छैन। सूर्यका लागि भनिहाले आइतबारको दिन रातो चिज दान दिनुहुन्छ भने सूर्यको नकारात्मक फलबाट बचिन्छ। यसैगरी बुधका लागि बुधबारको दिन हरियो घाँस गाईलाई खुवाइदिनु सर्वाधिक उत्तम हुन्छ। यी कुराहरू पालना गर्दै अगाडि बढ्नुहुन्छ भने अवश्य पनि उत्तम त भइहाल्छ। महिना कुनै ग्रहले साथ दिएको हुन्छ, कुनै ग्रहले साथ दिएको हुँदैन, सबै ग्रहले साथ दिने भन्ने कुरा त रहँदै रहँदैन मित्र, बुझ्नु होला है। बत्तीसै गुणले युक्त मान्छे हुँदैन भनेको जस्तै सबै ग्रहले एकैपटक साथ दिँदैन। कुनै महिनामा कुनै ग्रहले साथ दिन्छ, कुनै महिनामा अर्को ग्रहले फेरि साथ दिइरहेको हुन्छ। यो खालको अवस्था छ। के रोकावट आउन सक्छ त्यो पनि बताएँ भने के राम्रा पक्षहरू छन् त्यो पनि मैले बताएको छु मित्र। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ, यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई देखाउन सक्नुहुन्छ है त। काठमाडौँकोबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, काठमाडौँबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट तपाई देखाउन सक्नुहुन्छ भने काठमाडौँ आसपासमा हुनुहुन्छ, कार्यालय आउन सक्नुहुन्छ। सम्पर्क गरेर स्क्रिनमा नम्बर दिएको छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।